ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रकृति देवत्वको पावन सङ्गम माछापुच्छ्रे र अन्नपूर्णको काख शुक्ला गण्डकी तालबाराहीको पवन मधु बुद्धत्व र शिवत्वले सिन्चित यस पावन भूमिमा एक युगमा एकपटक र इतिहासमै पहिलो पटक मूल मन्त्र लिई आयोजित यस ऐतिहासिक श्री गण्डकी शत कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सङ्कल्पकर्ता आदरणीय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यू, आदरणीय यस विराट सभाका केन्द्रबिन्दु सभाध्यक्ष महोदय, प्रमुख आकर्षण प्रमुख अतिथिज्यू, व्यासमा शोभायमान विद्वान विदुषीज्यूहरू, ज्ञानको प्रकाश नूतन सम्भावनाका द्वारहरूमा प्रशस्त गर्ने आदरणीय कथावाचकज्यू, हाम्रो क्षमताको बौद्धिकतापूर्ण नै आकलन गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, आफ्नो ज्ञान बोध र धारणाको उच्चम प्रस्तुतिको सङ्कल्पका साथ पाल्नुभएका प्रतिस्पर्धी मित्रहरू लगायत उपस्थित सम्पूर्णमा आदरणीय मातापिता, दाजुभाइ तथा दिदीबहिनीमा म श्री खरुवा माविको छात्र लक्ष्मण गैको तर्फबाट स्वीकार्नुहोस्। जय श्री राधे। आज यस पावन भूमिमा आयोजित सभ्य र भव्य कार्यक्रम अन्तर्गतको वक्तृत्व कला कार्यक्रममा आफ्ना विचार राख्ने स्वर्णिम अवसर सम्झनका निम्ति आयोजकप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म मेरो विषय सनातन संस्कृति गण्डक कोटिहोम र हामी विद्यार्थी भन्ने विषयमा आफ्ना तर्कहरू राख्न चाहन्छु। महोदय, सनातन एक धर्म हो, संस्कृति हो, दर्शन हो, जसले शाश्वत नित्य र सदैव रहिरहने भन्न जनाउँछ। संस्कृत शब्द हो सनातन, जुन सत्य छ, जसको आफ्नै मूल्य र प्रणाली रहेको छ भने यो समय र परिस्थितिभन्दा टाढा रहेको छ। यसको कुनै सुरुवात र अन्त नै छैन। संस्कृति भन्नाले हामी केवल चाडपर्व, नाचगान, जात्रालाई मात्र नबुझेर समाजको सामूहिक चेतनालाई बुझ्ने गर्छौँ। आज हामी परम पवित्र पावन माता गण्डकीले बनाएको गण्डक क्षेत्रमा अवस्थित छौँ। जसरी एक नामु डुङ्गा दामोदर कुण्डबाट देवघाटसम्म पुग्दा भगवान शालिग्राम रूपी जसरी गण्डकीले निर्माण गर्छिन्, त्यसै नै एकदेखि समष्टिसम्म, नयदेखि नारायणसम्म पुर्याउनु संस्कृति सनातन संस्कृति हो। यसले व्यक्तिमा आत्मज्योति प्रकाशित गर्नका लागि व्यक्ति स्वयंलाई जगाउँछ भने दिशा र दशाको उद्घोष गर्छ। त्यसै गरी तिमी एउटा शरीर होइनौ, चेतना हौ भन्ने बोध र अनुभूति गराउँछ। प्रतिस्पर्धी नबनाई उत्तरदायी बनाउँछ। ज्ञान, यज्ञ, शान्ति, सत्कार, सत्कर्म र मानवीयता जस्ता मानव कल्याणकारी पक्षको पक्ष पोषण यो सनातन संस्कृतिले गरेको छ। प्रकृतिमुखी खोजमूलक कर्तव्य प्रेरक र नवीनतम आविष्कारले भरिपूर्ण उपनिषद, गीता, वेद जस्ता तर्कसङ्गत ग्रन्थ र वैज्ञानिक रूपमा जीवन दर्शनलाई प्रस्तुत गरेको छ। सनातन संस्कृति मानव सेवा नै माधव सेवा सूत्रको सम्वाहको यस कुराको चरितार्थ यस कोटिहोम आयोजक संस्था मानव सेवा फाउन्डेसनले गरेको सुन्दा म स्वयं पुलकित भएको छु। त्यसै गरी सनातन संस्कृति सत्य छ, वैदिक छ, वेदविहित छ। वेदमा हाम्रो सृष्टिको सम्झनालाई एउटा नियममा बाँधी कर्म गृहस्थदेखि ज्ञान, विज्ञान, औषधि, गणित, अर्थशास्त्र, भूगोल, अन्तरिक्ष, कला, सङ्गीत आदिको पावन सङ्गम रहेको छ। सनातन संस्कृतिले सृजनशील र रचनात्मक हुन सिकाउँछ, सत्य र सुसंस्कृत हुन सिकाउँछ सनातन, सर्वजन हिताय सर्वजन सुखाय सिकाउँछ सनातन, शाश्वत र सत्यबोध गराउँछ सनातन। पछिल्लो समयमा सनातन संस्कृतिलाई लिएर आम जनमानसमा सनातन हिन्दू धर्मको वास्तविक उद्देश्यलाई सम्प्रेषण गर्नु नितान्त जरुरी छ, जसको एक सशक्त पहल कदम हो यो कोटिहोम। उदाहरणका लागि आचार्य कृष्ण दमाईज्यूले आफ्नो जातपातको बन्धनबाट माथि उठेर आफूलाई भागवत वाचन व्यासमा अधिकारी बनाइसक्नु भएको छ। त्यसै गरी महिला व्यासमा बस्न भन्ने गलत धारणा रहेको हाम्रो समाजमा अधिकांश कथावाचिकाहरू हुनुहुन्छ। उमेरले मभन्दा सानी भए तापनि आफ्नो ज्ञान, सिप र क्षमताले देवतुल्य विश्वकै कान्छी भागवत वाचिका अनुराधा पाण्डेले आफ्नो भागवत वाचनबाट कैयौँ श्रद्धालु भक्तजनको हृदयमा बस्न सफल भइसक्नु भएको छ। म केही बेर अगाडि गुरुआमासँगै यस कोटिहोम यज्ञकुण्ड भ्रमण गर्दै थिएँ। मैले यहाँ मानवभित्र माधव देख्ने, जीवभित्र शिव देख्ने, सनातन संस्कृतिमा अपृष्यता छैन भन्ने कुराको महत्त्वपूर्ण उदाहरण आफैले अनुभव गर्न र देख्न पाएँ। यो कोटिहोम सनातन धर्मको अत्यन्तै पवित्र र महान अनुष्ठान हो। धार्मिक कर्मकाण्ड सँगसँगै प्राकृतिक र सामाजिक सन्तुलनको संवाहक यस कोटिहोम आफैमा एक देव वैदिक प्रक्रिया हो, जसको उद्देश्य समस्त विश्वको शान्ति, कल्याण, वातावरणीय शुद्धिकरण र सनातन हिन्दू धर्मको रक्षा गर्नु हो। यो एउटा सामान्य धार्मिक अनुष्ठान होइन, यो त एक दैवीय महायज्ञ हो। नेपालको सन्दर्भमा हेर्ने हो भने योगी नरहरिनाथले गर्नुभएको र उहाँको पवित्र कलमबाट एउटा होइन, दुईटा होइन, 129वटा कोटिहोम सम्पन्न भइसकेको हुँदा हाम्रो आत्मा पुलकित भएर आउँछ। त्यसै गरी हाम्रा पूजनीय बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूको सक्रियतामा सम्पन्न पशुपति कोटिहोम आफैमा एक उदाहरणीय अनुष्ठान पनि हो। सातवटै प्रदेशमा कोटिहोम सम्पन्न गर्ने पहिलो सङ्कल्पको प्रयासप्रति हाम्रो हृदयले धन्यवाद व्यक्त नगरेर रहनै सक्दैन। त्यसै गरी यो कोटिहोम केवल अन्न होमिने, धुपबत्ती बाल्ने र पूजा गर्ने स्थान मात्र होइन, यो त एक शुद्ध विचार साधना र ऊर्जा उत्पादन गर्ने एक आध्यात्मिक प्रयोगशाला हो। यहाँ केवल घिउ र चरु मात्र जलिरहेको छैन, यहाँ हाम्रा लोभ, मोह, घमण्ड, रिस जस्ता दुश्मनहरू पनि जलिरहेका छन्। गीताको 14औं श्लोकको तेस्रो अध्यायमा भनिएको छ, यज्ञात् भवति पर्जन्य, सबै प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्, सबै अन्न वर्षाबाट उत्पन्न हुन्छ, सबै वर्षा यज्ञबाट उत्पन्न हुन्छ, सबै यज्ञ कर्मबाट उत्पन्न हुन्छ, सबै कर्म वेदबाट उत्पन्न हुन्छन् र सबै वेदहरू परमात्माबाट प्रकट।
पाएका हुन्। सर्वव्यापी रूपमा परमात्माहरू यज्ञमा प्रतिष्ठित रहेका हुन्छन्। यहाँ सुन्ने मन्त्रहरू केवल ध्वनि होइनन्, ती त कम्पन हुन् जसले सम्पूर्ण आत्मविश्वलाई नै शुद्ध बनाउँछन्। महोदय, आजको विज्ञानले पनि यो स्वीकार गरिसकेको छ कि ध्वनि, स्पन्दन र ऊर्जा मानव जीवनका गहिरा आधार हुन् र शान्तिका मूल हुन्। गत फागुन र चैतमा पोखराको वातावरण प्रदूषणका कारण यहाँको वातावरणीय गुणस्तर सूचकाङ्क 361मा झरेको कुरा थुप्रै समाचार पत्रमा छापिएका थिए। कोटिहोम लगत्तै त्यहाँको वातावरणमा सुधार आउनु, वर्षा हुनु कुनै एउटा समय मात्र थिएन, यो त एक विशाल उपाधिको प्रभाव थियो। महोदय, हामी विद्यार्थीहरू केवल किताबी ज्ञानका ज्ञाता होइनौँ, हामी त युगको आशा हौँ। हामी त्यस्तो ज्ञानको दीप हौँ जसको उज्यालोले केवल कक्षा होइन, सारा विश्व नै उज्यालो बनोस्। तर साथीहरू, तब मात्र त्यो ज्ञानको दीप उज्यालो हुन्छ जब त्यसलाई संस्कारको तेलले बालिन्छ। युद्धस्थलमा असमञ्जसमा परेका बेला दिएको अर्जुनलाई दिएको जस्तो आत्मपरिवर्तनका शिक्षाको जरुरत हामीलाई छ। विश्व दुई ध्रुवमा विभाजित हुनै लागेको बेला वसुधैव कुटुम्बका हामीले सिकाउनु छ, जसका लागि युगयुक्त र परमानन्दमय जीवनको जरुरत छ। सबै कर्मलाई परमात्मामा जोडेर आसक्ति छोडेर कर्म गर्ने कलाको जरुरत छ। जसरी डाक्टर जगमान र नरहरिनाथलाई सिक्नका लागि कुनै घेराले रोकेन, त्यस्तै संस्कारसहितको शिक्षाको आवश्यक छ। हामीभित्र लुकेको विवेकानन्द चित्रलाई पुनः जागृत गराउनु शिक्षा अहिलेको प्रमुख आवश्यकता रहेको कुरामा सम्बन्धित सरकारवालाको ध्यान आकर्षण पनि यही सभा मार्फत गराउन चाहन्छु। प्राचीन दर्शन र वेदशास्त्रलाई अहिलेको पाठ्यक्रममा समावेश गर्न सकेमा आउँदा पिँढीको नैतिकता मजबुत हुने र सभ्य समाज निर्माणमा मद्दत पुग्नेछ। धर्मो रक्षति रक्षत, सनातन धर्मको रक्षा गरौँ, हामी अवश्य सुरक्षित हुनेछौँ। यति सभ्य र सम्पन्न विरासतका वारिस हामी आफ्नै संस्कृतिमा विराटता र व्यापकतालाई खोजौँ र पुनः नेपाललाई संस्कारले सिंचित पारौँ भन्ने अपिल पनि यही सभा मार्फत गर्न चाहन्छु। अन्तमा म के भन्न चाहन्छु भने हामी संस्कार सहितको स्मार्ट बनाऔँ, विवेक सहितको वैज्ञानिक बनाऔँ, आध्यात्मिक विकास सहितको विकास खोजौँ र उचाइ चुमेर धरातल र सक्षर बनेर संस्कृति नभुलौँ भन्दै यो अभूतपूर्व अवसरका निम्ति आयोजकप्रति सविनय नतमस्तक हुँदै यस दिव्य मञ्चबाट ओझेल भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सनातन।